प्रशासन र भन्सार प्रणालीको सम्बन्धमा गम्भीर प्रश्न उठाएको छ।
प्रहरीलाई चाहिँ धेरै सूचनाहरू, गुनासोहरू आयो। यसरी चाहिँ भन्सार छली गरेर, राजस्व छली चुहावट गरेर चाहिँ विभिन्न किसिमको तौर तरिकाले चाहिँ सामानहरू चाहिँ नेपाल भित्रिएका छन् भन्ने हामीलाई सूचना आइरहेका थिए।
आएको तीनवटा कन्टेनरका कृषि अन्तर्गतका हार्भेस्टर, थ्रेसर, धान काट्ने मेसिनहरू तीनवटा कन्टेनरमा आएका थिए।
चाइनाबाट चाहिँ एलसी खोलेर ल्याएको थियो व्यापारीले। एलसी खोलेर चाहिँ उहाँले चाहिँ त्यो चाइनाबाटै डाइरेक्ट मगाउनु भएको र यो विद्युत कलकत्ता भएर, कलकत्ता हुँदै चाहिँ इन्डियाको बाटो हुँदै चाहिँ नेपाल कस्टम प्रवेश गरेको छ। त्यस नेपाल कस्टम प्रवेश गरेको निक्लिएको भिसी दिवस मैले चाहिँ तपाईँहरूलाई उपयोग पनि गराएको छु।
झापाको बिर्तामोड 5बाट आइतबार साँझ नेपाल प्रहरीले भारतीय नम्बर प्लेटका तीनवटा कन्टेनर नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएको समाचार सार्वजनिक भएसँगै व्यापक चर्चा र भ्रम फैलिएको छ।
चौबिसै घण्टा ताजा खबर तपाईमाझ। नयाँ ताजा भिडियो सबैभन्दा पहिला हेर्नको लागि खबर चुली युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार, तपाईलाई स्वागत छ आजको हाम्रो विशेष रिपोर्टमा। एउटा यस्तो घटना जसले प्रहरी प्रशासन र भन्सार प्रणालीको सम्बन्धमा गम्भीर प्रश्न उठाएको छ। झापाको बिर्तामोड 5बाट आइतबार साँझ नेपाल प्रहरीले भारतीय नम्बर प्लेटका तीनवटा कन्टेनर नियन्त्रणमा लिएर राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएको समाचार सार्वजनिक भएसँगै व्यापक चर्चा र भ्रम फैलिएको छ। उक्त कन्टेनरहरूमा बिना भन्सार अवैध रूपमा करोडौं मूल्य बराबरका सामान नेपाल भित्राएको आशंकामा प्रहरीले कारवाही गरेको थियो। तर पछिल्लो विवरण अनुसार ती कन्टेनरहरू नेपाल सरकारले तोकेको कानुनी प्रक्रिया अनुसार भन्सार महसुल तिरेरै नेपाल प्रवेश गरेका थिए। पन्काई नगरपालिका 5मा रहेको नोङमा कृषि फर्मले चीनको वुहान सहरबाट ट्र्याक कम्बाइन हार्भेस्ट मेसिन आयात गरेको थियो। एलसी प्रणाली मार्फत लक्ष्मी सनराइज बैंक हात्तीसार काठमाडौँ शाखाबाट भुक्तानी गरेको देखिन्छ। कोलकाताको हल्दिया पोर्ट हुँदै आएको सो मेसिन शुक्रबार मेची भन्सार कार्यालय मार्फत नेपाल प्रवेश गरेको थियो। अंकिता ट्रेडर्स मार्फत भित्र्याइएका ती कन्टेनरहरूमा WB4L 2.6 मोडलका हार्भेस्ट मेसिनहरू रहेका थिए, जसमा 102 HP engine, rubber track, air condition cabin लगायतका आधुनिक उपकरणहरू समावेश छन्। भन्सार प्रज्ञापन पत्र अनुसार ती मेसिनहरूको कुल मूल्य 1,42,992 अमेरिकी डलर अर्थात् नेपाली मुद्रा अनुसार 2,09,59,982 रुपैयाँ 10 पैसा बराबर रहेको थियो। नेपाल सरकारले कृषिजन्य उपकरणमा भन्सार महसुल छुट दिएको छ, जसअनुसार 1% मात्र भन्सार महसुल बुझाएर कृषिजन्य सामग्रीहरू खरिद गर्न सकिने प्रावधान रहेको छ। जसअनुसार उक्त मेसिन खरिद गरेको नोङमा कृषि फर्मले 2,14,665 रुपियाँ भन्सार बुझाएको उल्लेख गरिएको छ। प्रहरीको चुक, अनुसन्धान नगरी कारवाही। यता गृहमन्त्री रमेश लेखकले केही दिन अघि कोशी प्रदेशका प्रमुख सुरक्षा अधिकारीहरूलाई अवैध तस्करी रोक्न निर्देशन दिएका थिए। सोही सन्दर्भमा प्रहरीले कम भन्सार तिरेर महँगो सामान भित्र्याएको भन्ने सूचना पाएपछि बिर्तामोडबाट ती कन्टेनरहरू नियन्त्रणमा लिएको थियो। तर प्रारम्भिक तहमा सूचना पुष्टि नगरी गरिएको कारवाहीले प्रहरी प्रशासनकै कमजोरी उजागर भएको देखिन्छ। प्रहरीले विज्ञप्ति निकालेर ती कन्टेनरहरूमा 3 करोड 61 लाख बराबरको अवैध सामान रहेको दावी गर्दै सञ्चार माध्यम मार्फत समाचार सार्वजनिक गर्यो, जुन पछिल्लो तथ्यसँग मेल खाँदैन। भन्सार कार्यालयको स्पष्टीकरण, सबै प्रक्रिया पूर्ण थियो। मेची भन्सार कार्यालयका सूचना अधिकारी ईश्वर कुमार हुमागाईले घटनाबारे स्पष्टीकरण दिँदै भने, ती कन्टेनरहरू VCTS, vehicle control and tracking system मार्फत भन्सारको प्रत्यक्ष निगरानीमा नेपाल प्रवेश गरेका हुन्। यस्तो अवस्थामा बिना भन्सार सामान भित्रिन सम्भव छैन। उनले भन्सारसँग समन्वय नगरी हतारमा समाचार सार्वजनिक गरिनु भन्सार प्रणालीमाथि अविश्वास पैदा गराउने कार्य भएको टिप्पणी गरे। उनका अनुसार उक्त ट्रकहरू सम्पूर्ण प्रक्रिया पूरा गरेर मात्रै नेपाल प्रवेश गरेको देखिन्छ। यो सुन्नुहोस्।
नमस्कार, मेची भन्सार कार्यालयको तर्फबाट म सूचना अधिकारी ईश्वर कुमार हुमागाई बोल्दैछु। मिति 2082 साल 2/4 गते हिजोका दिन यस मेची भन्सार कार्यालयबाट चीनबाट एलसी खोलेर आएको तीनवटा कन्टेनरका कृषि अन्तर्गतका हार्भेस्टर, थ्रेसर, धान काट्ने मेसिनहरू तीनवटा कन्टेनरमा आएका थिए। यहाँ चाहिँ आयातकर्ताले स्वयं आफै घोषणा गरी भन्सार कार्यालयमा भन्सार कार्यालयका कर्मचारीले पनि प्रज्ञापन पत्रमा घोषणा गरे बमोजिम माल सामान यथार्थ छ कि छैन, ठिक छ कि छैन, धान काट्ने मेसिन अथवा हार्भेस्टर हो कि होइन भनेर हामीले पनि परीक्षण गऱ्यौँ। त्यो कानुन बमोजिम हो, त्यो जे घोषणा गरेको छ त्यही देखियो। त्यो सामानको मूल्य चाहिँ USD 1,42,949 डलरको नेपालीमा कन्भर्ट गर्दाखेरि 2,09,59,983 बराबरको मूल्यको उहाँले चाहिँ 2,14,000 665 राजस्व तिरी बुझाई सबै कानुनी प्रक्रिया पुरा गरी यस कार्यालयबाट ती माल सामानहरू, ती भन्नुको मतलब मेसिन यहाँबाट एक्जिट भएको छ।
जस्तो यहाँबाट तपाईँहरूले प्रज्ञापन पत्र पनि देखाउनु भयो होइन, उनीहरूले भन्सारमा प्रक्रिया पुरा गर्नुपर्ने प्रक्रिया चाहिँ पुरा गरेर लगेको तपाईँहरूको रेकर्डबाट देखिन्छ।
हजुर
फेरि नेपाल प्रहरीले राज्यकै अर्को निकायले चाहिँ यी सामानहरू अवैध सामानहरू नियन्त्रणमा लिएको भनिरहेछ, किन चाहिँ यस्तो भयो होला?
हजुर। अब यसो छ, हामीले जुन यहाँ भन्सार कार्यालयबाट कानुनी प्रक्रिया अनुसार ऐन नियम आर्थिक ऐनले दिएको नेपाल सरकारले तोकेको मापदण्ड बमोजिम यहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर पास भएको छ, यहाँबाट एक्जिट भएको छ। राजस्व सरकारलाई तिर्नु बुझाउनु पर्ने राजस्व तिरेरै यहाँ एक्जिट भएको देखिन्छ, गएको छ। तर बाहिर त्यसरी अहिले अब सुरक्षाकर्मीले या कतैबाट पक्रेर राजस्व अनुसन्धानमा बुझाउनु भयो भन्ने कुरा चाहिँ हामीलाई आधिकारिक रूपमा चाहिँ अब त्यहाँबाट जानकारी आएको छैन। तर मिडियामा जुन कुरा आएको छ त्यो कुरो अब अनुसन्धानको पाटो होइन, अब हामीले यहाँबाट कानुनी प्रक्रिया अनुसार पठाएको हो। त्यो बिचमा कहीँ कतै के भएको छ, किन त्यो सामान उहाँ बुझाइयो भन्ने कुराको चाहिँ अब त्यो अनुसन्धानको पाटो अनुसन्धानले बताउँछ।
जस्तो अहिले यो कृषि औजार पनि छ, के राजस्व अलिक कम काटिएको हो कि अथवा राज्यले नै छोडिदिएको छ, के छ?
हजुर, कृषि हाम्रो नेपाल कृषि प्रधान देश भएको मुलुकै हो, यहाँलाई सबैलाई त्यो जानकारी छ। कृषिमा लाग्ने कृषि अन्तर्गतका जुन मेसिनहरू हुन्छन् ती मेसिनमा चाहिँ राज्यले हाम्रो आर्थिक ऐन छ, जुन आर्थिक ऐन अहिले 81 अथवा 82को त अब आउँदैछ, 81ले नै हामीलाई छुट दिएको छ र त्यो कृषि सामग्रीलाई मेसिनलाई चाहिँ छुट दिएको कारणले गर्दाखेरि 1% लाग्ने हुनाले यसमा कम देखिएको होला, तर कम होइन।
यता व्यवसायीको गुनासो छुट्टै छ, कानुन पालना गर्दा पनि शास्ति भोग्नुपर्ने। भन्सार एजेन्ट अंकिता ट्रेडर्सका सञ्चालक कृष्णकान्त खनियाले आफू 28 वर्षदेखि यो पेसामा रहे पनि यस्तो घटना पहिलो पटक भोग्नु परेको बताए। सरकारी नियमअनुसार सम्पूर्ण प्रक्रिया पूरा गरियो, तर यसरी शङ्काको घेरामा पारिनु दुर्भाग्यपूर्ण रहेको उनले बताए। यो सुन्नुहोस्।
हिजोको केसमा चाहिँ त्यो सामान चाहिँ कृषि औजार सामान हो, त्यहाँदेखि धान कुट्ने मेसिन, धान कुट्ने, धान काट्ने अरू उयो गर्ने त्यो मेसिन थियो। त्यो चाइनाबाट चाहिँ एलसी खोलेर ल्याएको थियो व्यापारीले। एलसी खोलेर चाहिँ उहाँले चाहिँ त्यो चाइनाबाटै डाइरेक्ट मगाउनु भएको र यो विद्युत सँगै कलकत्ता भएर कलकत्ता हुँदै चाहिँ इन्डियाको बाटो हुँदै चाहिँ नेपाल कस्टम प्रवेश गरेको छ। त्यस नेपाल कस्टम प्रवेश गरेर चाहिँ निक्लेको भिसी दिवस मैले चाहिँ तपाईँहरूलाई उपलब्ध पनि गराएको छु, भन्सार प्रज्ञापन पत्र पनि उपलब्ध गराएको छु। यो 9 सेट सामान हो होइन। 9 सेट सामानमा चाहिँ नेपाल सरकारले चाहिँ दिएको छुट अनुसार जुन राजस्व हो त्यो राजस्व तिरेको छ र त्यो यहाँबाट त्यसले त्यो तिनटै ट्रक चाहिँ त्यो सामान सहित लिएर बाहिर निक्लेको सही साँचो हो। अब चाहिँ विभिन्न अरू निकायले कसरी केमा प्रवेश गर्नु भएको त्यो त अहिले थाहा छैन।
यता नोङमा कृषि फर्मका प्रतिनिधिहरूले पनि सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर ल्याइएका सामान अनावश्यक रूपमा विवादमा पर्नु आपत्तिजनक रहेको बताएका छन्। जिल्ला प्रहरी कार्यालय झापाले भने सूचना प्राप्त भए अनुसार शङ्कास्पद कन्टेनर नियन्त्रणमा लिएको र भन्सार महसुल पनि कम तिरेको पुष्टि भएपछि अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालयमा बुझाइएको जनाएको छ।
जस्तै हिजो चाहिँ बिर्तामोडबाट 3वटा भारतीय कन्टेनरहरू अवैध सामान लिएर आएको आशंकामा प्रहरीले चेक जाँचका क्रममा बरामद गरेर राजस्व अनुसन्धान कार्यालयलाई बुझाएको सूचना हामीले पायौँ। यो चाहिँ के छ, यसमा अवैध सामानहरू के के थिए, कुन ढङ्गबाट यो भयो?
यो अलिकति यसको पृष्ठभूमि कुरा गर्दाखेरि चाहिँ प्रहरीलाई चाहिँ धेरै सूचनाहरू गुनासोहरू आए। यसरी चाहिँ भन्सार छली गरेर राजस्व छली चुहावट गरेर चाहिँ विभिन्न किसिमको तौर तरिकाले चाहिँ सामानहरू चाहिँ नेपाल भित्रेका छन् भन्ने हामीलाई सूचना आइरहेका थिए। यसै अपरेसनको दौरानमा चाहिँ हिजो 3वटा जुन भारतीय कन्टेनर नम्बरको कन्टेनरहरू चाहिँ हामीले नियन्त्रण गरेका छौँ। ती कन्टेनर पनि विशेष सूचना आयो। त्यसरी नै राजस्व चुहावट गरी छली गरी अथवा बिल बिजर चाहिँ कम बनाई भनेको अवस्थामा चाहिँ इन्फर्मेसन आएपछि हामीले गोप्य तरिकाले त्यसलाई चेक जाँच गऱ्यौँ। दुई ठाउँमा चेक गर्दाखेरि शङ्कास्पद नै देखेर हामीले थप अनुसन्धानको लागि चाहिँ राजस्व अनुसन्धान कार्यालय इटहरीमा बुझाएका छौँ। बाँकी चाहिँ हाम्रो क्षेत्राधिकार नभएको कारणले राजस्व अनुसन्धान कार्यालय इटहरीले चाहिँ त्यसको अनुसन्धान गर्नेछ।
यस घटनाले प्रश्न पारेको छ कि कानुनी प्रणाली र प्रक्रियाबारे स्पष्ट बुझाइ बिना गरिने निर्णयले व्यवसाय, सरकारी संस्था र आम जनताको विश्वासमा असर गर्न सक्छ।
भविष्यमा यस्ता संवेदनशील विषयमा सूक्ष्म अनुसन्धान र संयमित कार्य आवश्यक देखिन्छ। हवस् त, आजको रिपोर्ट यति नै। तपाईँको विचार के छ कमेन्टमा लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।